नाच्दै है, उफ्रँदै, उफ्रने भन्दाखेरि एकदमै झट्याउ नगर्नु होला, आरामले गर्नु होला है। ताली पनि हामी बिस्तारै बिस्तारै बजाउनेछौँ है, है त।
नाच नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जीत। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जीत। किन निराश छौ, किन उदास छौ, निश्चय हामीले नै संसारलाई जित्नेछौँ। किन निराश छौ, किन उदास छौ, निश्चय हामीले नै संसारलाई जित्नेछौँ। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जीत। तिम्रो र मेरो प्रेमको बन्धन जसरी ख्रीष्टसँग छ, ओ सुन्दर पहाड पवित्र झरना जसरी छिर्जेको छ। तिम्रो र मेरो प्रेमको बन्धन जसरी ख्रीष्टसँग छ, ओ सुन्दर पहाड पवित्र झरना जसरी छिर्जेको छ। हरियाली खेतमा, स्वर्गीय देशमा, आऊ हामी सबै जाउँ ख्रीष्ट देशमा। हरियाली खेतमा, स्वर्गीय देशमा, आऊ हामी सबै जाउँ ख्रीष्ट देशमा। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जीत। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जीत। तिम्रो र मेरो उद्धार गर्न येशू संसारमा आए। बलिदान भई बन्धनलाई तोडी हामी सबैलाई बचाए। तिम्रो र मेरो उद्धार गर्न येशू संसारमा आए। बलिदान भई बन्धनलाई तोडी हामी सबैलाई बचाए। त्यसैले आइदेऊ, सत्यलाई बुझिदेऊ, ख्रीष्टको विजयमा सबै रमाइदेऊ। त्यसैले आइदेऊ, सत्यलाई बुझिदेऊ, ख्रीष्टको विजयमा सबै रमाइदेऊ। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जीत। नाच न नाच गाउँछु म गीत, हाँस न हाँस छ हाम्रो जीत।
हालेलुया। आउनुहोस्, हामी यस समयमा अनि केही कोरसहरूलाई गाउँदै अनि उहाँको नजिकमा हामी जानेछौँ अनि उहाँको उपस्थितिमा हामी जानेछौँ। अनि जसरी हामीले नाच न नाच भन्दाखेरि जसरी हामीले गाउँदै थियौँ, हामी जस्तो हिसाबले गाउँदै थियौँ, त्यो जोसको जागरको साथमा अझ प्रभुको उपस्थितिमा हामी जानेछौँ। किनभने भजन खण्डले भन्दछ, नाच्दै गाउँदै झ्यालीका झन्कारका साथ है उहाँको उपस्थितिमा उहाँलाई आराधना गर्ने कुराहरू। आज हामी यस समयमा उहाँको नजिकमा हामी जाउँ अनि उहाँलाई नै हामी प्रशंसा गर्नेछौँ। अनि हरियो खर्कमा चराउनु नै उहाँ हुनुहुन्छ, हामीलाई सुकसेनको पानीमा डोराउनु नै उहाँ हुनुहुन्छ। अनि संसारको हरेक कुराहरूबाट, अनि संसारको पानी त एकछिनको लागि होला, तर आज हामीलाई अनन्त अनन्त जीवनको लागि त्यो अनन्तको पानी प्रभुले पिउन चाहनुहुन्छ। आउनुहोस्, हामी यसरी जाउँ।
आउनुहोस्, हामी यसमा चाहिँ यो गीतलाई गाउँदै।
उनी येशूलाई किनभने उहाँमा शान्ति छ, उहाँको आनन्दको। उनी येशू सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उनी येशूलाई हुनुहुन्छ। उनी येशूको नजिकमा हामी जाउँ अनि उहाँलाई उचालौँ, किनभने उहाँ हाम्रो चट्टान हुनुहुन्छ, उहाँ हाम्रो किल्ला हुनुहुन्छ र हाम्रो हरेक अवस्थामा, हाम्रो हरेक परिस्थितिमा खडा रहनुहुने उहाँ हुनुहुन्छ। उनी येशू शान्ति छ, उहाँ हाम्रो चट्टान, उहाँ नै हाम्रो किल्ला हुनुहुन्छ।
संसारको जग
येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान, मेरो किल्ला, मलाई छुडाउने मेरो वर्षा, येशू नाउँको जय जयकार होस्। येशू नाउँको जय हो, येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान, मेरो किल्ला, मलाई छुडाउने मेरो वर्षा, येशू नाउँको जय जयकार होस्। येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, तपाईँ येशू। सबैले भनेछौँ, येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। योग्य, योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य, योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। सबका राजा, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। ओ येशू, तपाईँ सबका राजा, सबका प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ मात्र हुनुहुन्छ हाम्रो चट्टान, हाम्रो किल्ला तपाईँ हुनुहुन्छ।
किनभने उहाँ सिद्ध छ, उहाँ सिद्ध हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ हाम्रो छुटकारा सबका प्रभु उहाँ हुनुहुन्छ, उहाँ हाम्रो येशू हुनुहुन्छ। जुन नाउँ अन्धोले पनि आँखा देखेको कुरा पाउँछ, जुन नाउँमा जो शक्ति छ अरू कुनै नाउँहरूमा छैन। उनी येशू नाउँ, उनी येशू नाउँ, उनी येशू नाउँमा हामी घोषणा गर्छौँ, उनी येशू नाउँलाई नै हामी प्रशंसा गर्छौँ, उनी येशूको नाउँको आश्चर्यको कामलाई हामी वर्णन गर्छौँ, किनभने उहाँ महिमा र प्रशंसाको योग्यका प्रभु हुनुहुन्छ। उहाँ प्रेम गर्नमा एकदमै छिटो हुनुहुन्छ उहाँ, तर उहाँ रिस गर्नमा एकदमै ढिलो हुनुहुन्छ। हामी हर समय उहाँलाई दुखाइरहेका हुन्छौँ, हरेक समय उहाँलाई नै हामीले पछाडि पारिरहेका हुन्छौँ, तर कहिले पनि प्रभुले हामीलाई कहिले पनि पछाडि राख्न चाहनुहुन्न, कहिले पनि प्रभुले हामीलाई पछ्याउन चाहनुहुन्न। तर बाइबलमा यसो नै भनेको छ, हामीलाई पुच्छर होइन तर शिर तुल्याउन चाहनुहुन्छ, हामीलाई शिर तुल्याउन चाहनुहुन्छ उहाँले। प्रभु, हामी तपाईँको नजिकमा आउँछौँ, तपाईँ भययोग्य प्रभु हुनुहुन्छ, तपाईँ भययोग्य प्रभु हुनुहुन्छ। हामी तपाईँको नाउँलाई नै हामी धन्यवाद दिन्छौँ। तपाईँ महान प्रभु हुनुहुन्छ, तपाईँ अति उच्चालिने प्रभु हुनुहुन्छ। उहाँको नजिकमा छौँ, उहाँको उपस्थितिमा आज हामीलाई यो समय, यो अवसर प्रभुले आज हामीलाई दिनुभएको छ। प्रभुको त्यो जिउँदो उपस्थितिमा आज हामी रहन पाएका छौँ। संसारका हरेक यावतहरू छन्, झिलिमिलीका कुराहरू, धेरै कुराहरू छन्, मनलाई भुलाउने कुरादेखि लिएर हामीलाई मनपर्ने धेरै कुराहरू संसारमा छन्। संसारका पानीले जसरी हामी तिर्खा मेटाउने कोसिस गर्छौँ, संसारका झिलिमिलीले हाम्रो मनलाई भुलाउन कोसिस गर्छौँ, केही क्षणको लागि मात्र हुन्छ। तर जब हामी प्रभुको उपस्थितिमा आउँछौँ, उहाँको नजिकमा हाम्रो हृदयलाई तृप्त गर्न चाहनुहुन्छ, हाम्रो तृषित हृदयलाई तृप्त गर्न चाहनुहुन्छ उहाँले। अनि उहाँ भययोग्य हुनुहुन्छ। हामी हरेक अवस्थामा उहाँलाई छोडिरहेका थियौँ, उहाँको आज्ञा विपरीतको कामहरू भइरहेको थियौँ हाम्रो जीवनमा। तर आज हामी यो समयमा उहाँको नजिकमा आउनु पाएका छौँ। उहाँको अनुग्रहले नै आज हामी यहाँ उपस्थित हुन पाएका छौँ। हाम्रो शक्ति, हाम्रो बलले होइन, तर उहाँको अनुग्रहले नै आज उहाँको उपस्थितिमा उहाँलाई आराधना गर्न पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ भययोग्य प्रभु हुनुहुन्छ।
भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। भरोसा तपाईँको।
गर्नमा एकदमै छिटो प्रभु हुनुहुन्छ। तपाईँ रिस गर्नमा एकदमै ढिलो प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको जातिहरूलाई हर समयमा हाम्रो बाटो कुरिरहनु हुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ सर्वज्ञानी र सर्वशक्तिमान तपाईँ हुनुहुन्छ। अनि तपाईँ अति उच्चमा उचालिनु हुने प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँको नाउँलाई नै उचाल्दछौँ अनि प्रभु तपाईँलाई धन्यवाद हामी चढाउँदछौँ। आज यस भवनमा हामी जतिजना उपस्थित भइकन प्रभु तपाईँलाई आराधना गर्न पाएका छौँ। अनि यो समय, यो अवसर हाम्रो बल, हाम्रो शक्ति र हाम्रो सामर्थ्यले होइन प्रभु, तर तपाईँको अनुग्रहले प्रभु हामीलाई आज दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। अनि तपाईँको जिउँदो उपस्थितिको लागि प्रभु हाम्रो प्रत्येकको हृदयलाई तपाईँले छुनुभएको निम्ति, प्रत्येकलाई प्रभु तपाईँको जिउँदो उपस्थितिको महसुस प्रभु तपाईँले आज हामीलाई गराउनु भयो। प्रभु हामी